إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم، أما بعد، قال الله تبارك وتعالى في كتابه المجيد: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، ولا تقتلوا أنفسكم إن الله كان بكم رحيما، ومن يفعل ذلك عدوانا وظلما فسوف نصليه نارا وكان ذلك على الله يسيرا। इस्लाम दर्शन कार्यक्रममा तपाईहरुलाई म स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू, अर्थात् तपाईमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लाम दर्शन कार्यक्रममा सदा झैँ आज पनि हामी इस्लाम सम्बन्धी शिक्षा तथा ज्ञानमूलक विषयमा कुराकानी गर्नेछौँ। आज हामीले कार्यक्रममा कुराकानी गर्नुपर्ने विषय हो आत्महत्या र इस्लामी दृष्टिकोण। दर्शक मित्र, यो मानव जीवन, मानवको यो शरीर र यो जीवन अल्लाह तबारक व तआलाका अनुकम्पाहरूमध्ये र अल्लाह तबारक व तआलाको वरदानहरूमध्ये एउटा ठुलो वरदान हो। उहाँ अल्लाह तबारक व तआलाले हामीलाई धेरै वरदानहरू दिनुभएको छ। उहाँ अल्लाह तबारक व तआलाका हामीमाथि धेरै कृपाहरू छन्, तर ती सबै कृपाहरूमध्ये, ती सबै वरदानहरूमध्ये सबभन्दा जुन ठुलो वरदान हो त्यो हो अल्लाह तबारक व तआलाले दिनुभएको हामीलाई यो जीवन, यो शरीर। त्यही कारण इस्लामले प्रत्येक मानव समाजलाई जीवन र शरीरको संरक्षणको आदेश दिएको छ र आत्महत्या गर्नबाट मनाही गरिएको छ। इस्लाम कसैलाई पनि आफ्नो जीवन खेर फाल्नको लागि अनुमति दिँदैन र यस्तो गर्नेवालाहरूको लागि अल्लाह तबारक व तआलाले र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले कडाभन्दा कडा सजायको आदेश दिनुभएको छ। हाम्रो जीवन र मृत्युको मालिक महामात्र अल्लाह तबारक व तआला हुनुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभएको छ, हामीलाई जन्म दिनुभएको छ र यो जीवनलाई, शरीरलाई उहाँले हामीलाई वरदान स्वरूप प्रदान गर्नुभएको छ। त्यस्तै आफ्नो जीवनलाई समाप्त पार्नुलाई पनि इस्लामले, अल्लाह तबारक व तआलाले अवैध ठहर्याउनु भएको छ र यसको बारेमा चर्चा गर्दै कुरानमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वला तुल्कु बिऐदीकुम इला तहलुका व अहसिनु इन्नल्लाह युहिब्बुल मुहसिनीन, कि तिमी आफ्नै हातले आफूलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई क्षति नपुर्याऊ, राम्रो काम गर। अल्लाह तबारक व तआला राम्रो काम गर्नेहरूलाई मन पराउनुहुन्छ। अनि अगाडि अल्लाह तबारक व तआलाले फेरि अर्को ठाउँमा के भन्नुभयो भनेदेखि, वला तक्तुलु अनफुसकुम इन्नल्लाह बिकुम रहीमा, कि आफ्नो जीवन, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई आफै बर्बाद नगर, हत्या नगर आफ्नो जीवनलाई आफै। वला तुल्कु अनफुसकुम। अगाडि फेरि अल्लाह तबारक व तआलाले भन्नुभयो, वमन यफअल ज़ालिका, तर जुन व्यक्तिहरू यस्तो गर्छ, उदवानन व जुल्मन, अल्लाह तबारक व तआलासँग रिस पोखेर वा कि अल्लाह तबारक व तआलाको शत्रु बनेर वा कि कुनै जुल्म गरेर, अल्लाह तबारक व तआला भन्नुभयो फसौफ नुस्लिहि नारन, म नजिकै उसलाई आगोमा हुमिनेछु, अर्थात् नर्कमा उसलाई हाल्नेछु। र अगाडि फेरि अल्लाह तबारक व तआलाले भन्नुभयो ज़ालिका अलल्लाहि यसीरा, अल्लाह तबारक व तआलाले यो कार्य गर्न एकदम सजिलो छ। उहाँ अल्लाह तबारक व तआलाले यस्तो गर्नेहरूलाई सजाय दिनुहुन्छ र नर्कमा फ्याँक्नुहुनेछ। दर्शक मित्र, प्रत्येक मानिसलाई उसको जीवन प्यारो हुन्छ। कोही पनि संसारमा यस्तो छैन जसलाई उसको आफ्नो जीवन प्यारो हुँदैन। सायद कोही यस्तो छ होला जसलाई आफ्नो जीवन जिउँदा जिउँदै केही कारणले उसले आफ्नो जीवनबाट माया र प्रेम छुट्न थाल्छ र ऊ आफ्नो जीवनलाई आफै बर्बाद गर्नमाथि अडिग हुन्छ र त्यसलाई कहिलेकाहीँ बर्बाद पनि गरिहाल्छ। आत्महत्या एउटा यस्तो कार्य हो जसमा मानिस आफ्नै हातले आफ्नो शरीर र आफ्नो ज्यानलाई समाप्त पार्दछ, आफ्नो जीवन गुमाउन खोज्दछ। यसमा मानिसको मन, उसको हृदय, उसको सोच, उसको इच्छा सबै सामेल हुन्छ। मानिस जन्मदेखि मृत्युसम्म विभिन्न अवधि र समयहरूबाट गुज्रिएको हुन्छ, बितेको हुन्छ। उसँग कहिले ऊ खुसी हुन्छ भने कहिले उसलाई गम पनि हुन्छ, कहिले ऊ दुखी पनि हुन्छ, कहिले उसले सबैको साथ पाएको हुन्छ भने कहिले उसँग उसका साथीहरू, उसका आमा, उसको बुवा उसलाई छोडेर यहाँबाट गएको पनि हुन्छ। यसकारण उसको आँखाबाट कहिले आँसु पनि झरेको हुन्छ। तर यी सबै कुरा हुँदा हुँदै पनि उसको जीवन बहुमूल्य हो, उसको जीवन उसको बहुमूल्य जीवन हो र आफ्नो जीवनबाट यस्तो अवस्थामा आफ्नो जीवनबाट ऊ छुटकारा खोज्न थाल्दछ र कतिपय अवस्थामा त मानिसहरू सफल पनि हुन्छन्, अर्थात् तिनीहरू आत्महत्या गर्न खोज्छन् र ऊ आत्महत्या गरेर आफ्नो जीवनलाई बर्बाद र सखाप पार्दिन्छ। यसको अवस्था प्रत्येक समयमा भिन्न हुन सक्छ, छुट्टा छुट्टै हुन सक्छ। जस्तै कसैको सानै उमेरमा उसको आमा बुवा बितेको हुन सक्छ, कसैले बेरोजगारीको अवस्था कसैसँग हुन सक्छ भने कसैले आफूले मन पराएको केटीसँग बिहे नगरेको पनि हुन सक्छ, वा कोही विद्यार्थीले इक्जाम दिँदा, परीक्षा दिँदा पास नभएको पनि हुन सक्छ। यी अवस्थाहरूमा मानिसहरू आफ्नो जीवनबाट टाढिन खोज्छ र ऊ यस्तो घिनौना र अप्रिय कार्य गर्छ जसबाट ऊ यस संसारबाट जान्छ। र फेरि अल्लाह तबारक व तआलाले तिनीहरूको बारेमा जुन आदेश दिनुभएको छ कुरानमा र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो वाणीहरूबाट जुन कुराहरू बताउनु भएको छ त्यो त्यसमा नै पुग्छ र त्यसको वासस्थान नर्क हुन थाल्छ। आज संसारमा आत्महत्या गर्नेहरूको संख्या दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। यदि तपाईँ हेर्नुहुन्छ भने प्रत्येक वर्ष 8 लाख भन्दा बढी मानिसहरू हत्या गरेका हुन्छन्, आत्महत्या गरिरहेका हुन्छन्। संसारका 172वटा मुलुकहरूको लिस्टमा हेर्नुहुन्छ भने नेपाल आफ्नो संख्याको अनुसार, आफ्नो जनसङ्ख्या अनुसार 8औं नम्बरमा रहेको छ। जस अन्तर्गत 5572 जना प्रत्येक वर्ष यहाँ आत्महत्या गरेको पाइन्छ भने हाम्रो आफ्नै छिमेकी राज्य भारतमा प्रत्येक वर्ष 2 लाख भन्दा बढी मानिसहरूले आत्महत्या गरेको पाइन्छ। आफ्नो जनसङ्ख्या अनुसार ऊ तेस्रो नम्बरमा रहेको छ। अर्को रिसर्च अनुसार यसलाई हेर्नुहुन्छ भने प्रत्येक 40 सेकेन्डमा एकजनाले आफ्नो ज्यान गुमाइरहेको हुन्छ। यी सबै कुराहरूलाई जब हामी हेर्छौँ तब एउटा कुरा जुन खुलेर आउँछ त्यो के हो भनेदेखि यसका पछाडि कारणहरू के हुन्, किन मानिसहरू आत्महत्या गर्न खोज्दछन् र आत्महत्या गरेर उसले पाउँछ के? यसका पछाडि धेरै कारणहरू छन्। आत्महत्या गर्नेहरूमध्ये विद्यार्थीहरू जब सर्च गर्दा, खोतल्दा के थाहा हुन्छ भने विद्यार्थी, किसान, माया प्रेममा असफल भएकाहरू, त्यस्तै कुनै पापमा मुक्त भएका, कुनै निर्लज्जतापूर्ण कार्यमा ऊ लिप्त भयो अनि फेरि उसलाई डर लाग्छ कि मेरो यो पाप संसारलाई थाहा हुन्छ कि भनेर, अनि ऊ आफ्नो जीवनबाट आफ्नो जीवन त्याग्न खोज्दछ र यस्ता मानिसहरू पनि आत्महत्या गर्न खोज्छन्। अनि त्यस्तै कतिपय दम्पतिहरू जसमा पति पत्नीमा कुरा नमिल्दा, तिनीहरूको जीवन सुखमय नबित्दा उनीहरू पनि आफ्नो जीवनलाई त्याग्न खोज्छन् र उनीहरू पनि आत्महत्या गर्छन्। यसको कारणहरूको पछाडि सबभन्दा ठुलो कारण हो इस्लाम र इस्लामी शिक्षाबाट अनभिज्ञता। इस्लाम र इस्लामी शिक्षाबाट अनभिज्ञतालाई मैले यसका कारणहरूमध्ये सबभन्दा पहिलो राख्नुको कारण यो हो कि इस्लाम प्रत्येक मानिसलाई के आदेश दिएको छ भने अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ कि मैले जीवन र मृत्युलाई यस कारणले सृष्टि गरेको छु कि तिनीहरूमध्ये को राम्रो कार्य गर्दैछ तिनीहरूको परीक्षा लिएर हेरौँ। अर्थात् जब कुनै पनि इस्लामी शिक्षाबाट भिज्ञ भएका मानिसहरू, इस्लामी शिक्षालाई अनुसरण गरेका मानिसहरूलाई थाहा हुन्छ कि म कुनै परीक्षामा छु, म समक्ष कुनै कष्ट आइरहेको छ, म कष्ट भोगिरहेको छु भने त्यति बेला ऊ सब्र गर्छ, त्यति बेला ऊ अल्लाह तबारक व तआलालाई याद गर्छ, त्यति बेला ऊ अल्लाह तबारक व तआलाका ती बाणीहरूलाई याद गर्छ र आफ्नो जीवनलाई त्यसै अनुसार व्यतीत गर्न खोज्दछ। मैले जुन रेसियोहरू अहिले तपाईलाई बताएँ, संसारका देशहरूमा होस् वा कि संसारमा आत्महत्या गर्नुहरूमध्ये मानिसहरूको रेसियो हेर्नुहुन्छ भने त्यहाँ मुस्लिमहरू तपाईलाई थोरै पाउनुहुन्छ। त्यहाँ मुस्लिमहरूको जनसङ्ख्या थोरै पाउनुहुन्छ आत्महत्या गर्नेहरूमध्ये, किनभने तिनीहरूलाई थाहा छ कि अल्लाह तबारक व तआला हामीलाई इक्जाम गरिराख्नु भएको छ। अल्लाह तबारक व तआला हामीहरूलाई यी कुराहरूमा लिप्त गराएर हामीलाई हाम्रो परीक्षा लिइराख्नु भएको छ। यसमा यदि म पास भएँ भने, यसमा यदि म सफल भएँ भने अल्लाह तबारक व तआलाले हामीलाई स्वर्ग दिनुहुन्छ भनेर उसको ईमान, उसको आस्था हुन्छ। एउटा मुस्लिम विद्यार्थी यदि ऊ फेल हुन्छ भने उसलाई अल्लाह तबारक व तआलामाथि यो आस्था हुन्छ, अल्लाह तबारक व तआलामाथि उसको ईमान हुन्छ कि मैले आफ्नो कारणले फेल भएँ, यसकारण म यसको दोष आफ्नो जीवनमाथि, आफ्नो शरीरमाथि दिँदिनँ। अल्लाह तबारक व तआला हुन सक्छ मेरो लागि यसभन्दा कुनै राम्रो योजना बनाउनु भएको छ, यही कारण म यो सब्जेक्टमा फेल भएँ, यही कारण म यस वर्षको परीक्षामा फेल भएँ। तर ऊ आत्महत्या गर्न खोज्दैन। यदि कुनै किसान असफल हुन्छ भने आफ्नो खेतीबारीमा फेरि ऊ आत्महत्या गर्दैन। उसलाई आफ्नो राजिकमाथि, आफ्नो अन्नदातामाथि इमान हुन्छ, आस्था हुन्छ, मेरो अन्नदाता यो खेतबाली होइन, मेरो अन्नदाता त उहाँ सर्वश्रेष्ठ अल्लाह तबारक व तआला हुनुहुन्छ। उहाँले हामीलाई दिनुहुन्छ, यो खेतबाट केही नपाउँदा पनि उहाँले दिनुहुन्छ। यदि मैले उहाँलाई याद गरिनँ, हुन सक्छ कि उहाँ अल्लाह तबारक व तआलाले यो संसारमा हामीलाई केही पनि, यस संसारमा पनि केही दिनुहुन्न र भोलि परलोकको दिनमा पनि उहाँले हामीलाई केही दिनुहुन्न। उसको आस्था हुन्छ कि हुन सक्छ मैले कुनै गल्ती गरेको थिएँ, अल्लाह तबारक व तआला समक्ष मैले कुनै गल्ती गरेको थिएँ, त्यही कारणले अल्लाह तबारक व तआलाले हामीलाई मेरो खेतमा अन्न दिनु भएन भनेर उसको आस्था हुन्छ। यही कारण ऊ आत्महत्या गर्दैन। र किसानहरूले आत्महत्या गर्नुको दोस्रो कारण के हो भनेदेखि उनीहरू लोनमा लिप्त हुन्छन्। इस्लाम ब्याज रहित लोनको कुरा गर्छ, इस्लाम ब्याज रहित लोनको कुरा गर्छ। यही कारण मुस्लिम किसानहरू आत्महत्या गर्दैनन्। अस्ति पनि भारतमा यी कुराहरूको बारेमा कि मानिसहरू सबभन्दा बढी, मानिसहरूमध्ये सबभन्दा बढी किसानहरू चाहिँ आत्महत्या गरिरहेका छन्, किनभने तिनीहरू लोनमा लिप्त छन्। त्यहाँ पनि कुरा आयो कि मुस्लिमहरू त्यसमा छैनन्, थोरै मात्रामा होला एक दुईजना, तर मुस्लिमहरू त्यसमा न्यून मात्रामा छन्, किनभने उनीहरूको आस्था छ अल्लाहमाथि र तिनीहरू ब्याजमा लोन लिँदैन, ब्याजमा उनीहरू कर्ज अर्थात् ऋण लिँदैनन्, किनभने अल्लाह तबारक व तआलाले जुन व्यापार गर्नुको तरिका बताउनु भएको छ त्यो इस्लामी तरिका एकदम राम्रो तरिका हो, ब्याज रहित तरिका हो। किनभने ब्याज लिँदा एकजना गरिब मानिस गरिबभन्दा गरिब भइरहेको हुन्छ भने एउटा धनी मानिस दिनानुदिन ऊ धनी भइरहेको हुन्छ। किनभने एउटा गरिब व्यक्ति उसलाई प्रत्येक दिन प्रत्येक वर्ष जुन उसले लोन लिएको छ, जुन उसले ऋण लिएको छ, त्यसमा वृद्धि गरेर साहुकारलाई दिनुपर्ने हुन्छ र साहुकार धनी व्यक्ति ऊ प्रत्येक दिन धनी भइरहेको हुन्छ। अनि त्यस्तै कुनै निर्लज्जतापूर्ण कार्यमा लिप्त भएका मानिसहरू पनि आफ्नो जीवन गुमाउन बाध्य हुन्छन्। इस्लाम पहिला नै यसको बारेमा आदेश दिइसकेको छ कि तिमी आफूलाई, तिमी आफ्नो जीवनलाई, आफ्नो शरीरलाई कुनै पनि अवैध कार्यमा, कुनै पनि निर्लज्जतापूर्ण कार्यहरूमा लिप्त नगर भनेर इस्लामले पहिले नै आदेश दिनुभएको छ। यस्तै कतिपय मानिसहरू, मैले भने कि दम्पति पति पत्नीहरू बीचमा मेलमिलाप नहुँदा, उनीहरूको कुरा नमिल्दा पनि उनीहरू आफ्नो जीवनबाट हात तिनीहरू आफ्नो जीवनलाई ध्वस्त पार्न थाल्छन्, बर्बाद गर्नको लागि उत्प्रेरित हुन्छन्। यस्तो अवस्थामा पनि पति पत्नीको बीचको अवस्थालाई पनि इस्लामले सुदृढ तुल्याउनका लागि आदेश गरिदिनु भएको छ कि तिमीहरू दुवैजनाको कुरालाई मानेर, दुवैजनाको कुरालाई सुनेर आफ्नो जीवन बिताऊ भनेर इस्लामले आदेश दिएको छ। यस्तै इस्लामको जुन शिक्षा छ, यो प्रत्येक मानव समाजको लागि बराबर छ, प्रत्येक मानव समाजको लागि बराबर छ। इस्लामले के भनेको छ भनेदेखि यदि कोही मानिस आत्महत्या गर्छ भने, अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको वाणी अनुसार उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कोही मानिस यदि यस संसारमा आत्महत्या गर्छ भने उसलाई मर्नु बित्तिकै त्यही किसिमको, जुन किसिमले ऊ आफ्नो जीवनलाई हत्या गरेको छ, आफ्नो जीवनलाई बर्बाद पारेको छ, त्यही किसिमको उसमाथि चाहिँ अजाबहरू, प्रकोपहरू दिनेछ। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको जमानामा यस्तै घटनाहरू घटिए। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूको नमाज जनाजा पनि पढ्नु भएन, जनाजाको नमाज पनि पढ्नु भएन। कतिपय सहाबीहरू, कतिपय मानिसहरू यस्ता पनि थिए जुन मानिसहरू इस्लामको जङ्गहरूमा, इस्लाम र कुफ्रको जङ्गहरूमा, युद्धहरूमा सामेल थिए। तिनीहरूले सबभन्दा राम्रा कार्यहरू गरेका थिए। तर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम समक्ष उनीहरूको बारेमा कुरा पुग्दा कि उनीहरूले आत्महत्या गरे भने अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूको बारेमा भने कि उनीहरूले उसले आफ्नो जीवनलाई नर्कको भागीदार गर्यो भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। यस्ता धेरै कुराहरू छन्, घटनाहरू छन्। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम यसको बारेमा भन्नुभयो कि उनीहरू आफ्नोलाई जहन्नमको सुपुर्द गरिदिए, आफ्नो शरीरलाई उनीहरूले नर्कको भागीदार गरे। दर्शक मित्र, इस्लाम र इस्लामको आस्था अनुसार मानिसको यो आस्था हुन्छ कि म संसारबाट मरेर गए पनि, म संसारमा दुःख र कष्ट भोगे पनि भोलि अल्लाह तबारक व तआलाले मलाई स्वर्ग दिनुहुनेछ, भोलि अल्लाह तबारक व तआलाले मलाई जन्नत दिनुहुनेछ। तर इस्लाम र इस्लामी शिक्षामाथि आस्था नराख्नेहरूको के आस्था छ भनेदेखि कि म यस संसारमा आज कुनै नराम्रो कार्य गरेँ, केही कारणले म आफ्नो जीवनलाई हत्या गरिदिएँ, फेरि मेरो पुनर्जन्म हुनेछ र त्यस पुनर्जन्ममा म राम्रो मानिस बनेर आउनेछु। तर यो आस्था गलत हो। पुनर्जन्मको जुन आस्था इस्लामले दिएको छ त्यही आस्था सही हो कि संसारमा फेरि मानिस संसारमै आउँदैन मरेर, बरु यस संसारबाट मरेर गएपछि फेरि उसको जुन जीवन सुरु हुनेछ त्यो जीवन छुट्टै जीवन हो, जहाँ संसारमा उसले गरे अनुसार नै अल्लाह तबारक व तआलाले उसलाई सजाय वा कि प्रतिफल दिनुहुनेछ। आत्महत्याको कुरा गर्दा यहाँ एउटा कुरा अरू पनि याद राख्नुपर्ने हुन्छ कि आत्महत्या मृत्युको कारण होइन, आत्महत्या मृत्युको कारण होइन, बरु आत्महत्या मृत्यु प्राप्त गर्ने तरिका हो। आत्महत्या मृत्यु प्राप्त गर्ने तरिका हो। यहाँ एउटा कुरा यो आउन सक्छ, मानिसहरूले भन्न सक्छन् कि अल्लाह तबारक व तआलाले कुनै पनि कुरा नसोचेसम्म उहाँको इरादा बिना केही पनि संसारमा हुँदैन, उहाँको आदेश बिना केही पनि संसारमा हुँदैन भन्ने मानिसहरू यस्तो कार्य किन गर्छन्? एउटा कुरा थाहा हुनु पर्यो हामीलाई, इस्लामी आस्थामा, इस्लामी अकिदामा यो कुरा सुदृढ छ, यो कुरा सबैलाई थाहा हुनुपर्नेछ कि अल्लाह तबारक व तआलाका इरादा, अल्लाह तबारक व तआलाको मनशाय दुई किसिमका छन्। एउटा त यस्तो छ कि अल्लाह तबारक व तआलाले जुन चाहनुहुन्छ त्यही नै मानिसहरू गर्छन्। दोस्रो कि अल्लाह तबारक व तआलाले त्यो कुरालाई चाहनुहुन्छ र त्यसको बारेमा केही इच्छाहरू मानिसहरूभित्र पनि राख्नु भएको छ। त्यसमा अल्लाह तबारक व तआलाको मनशाय मात्र सामेल हुँदैन, बरु मानिसको इच्छा पनि सामेल हुन्छ र त्यही कुराहरू मानिस गर्न थाल्छन् र त्यसमै नै आत्महत्या पर्दछ। यसकारण आत्महत्यालाई मृत्युको कारण भन्न मिल्दैन, बरु आत्महत्या मृत्युले प्राप्त गर्नको एउटा तरिका हो जुन मानिसहरू आफ्नै हातले आफ्नो शरीरलाई संसारबाट, आफ्नो जीवनलाई संसारबाट पन्छाउनका लागि यस्ता कुराहरू गर्छन्। यसका लागि धेरै कुराहरू उनीहरूले अपनाउने गर्छन्। आत्महत्या गर्नु कारणहरूमध्ये अर्को कारण हो मनोवैज्ञानिक समस्याहरू। मनोवैज्ञानिक समस्याहरूमध्ये धेरै कुराहरू छन्। यसको बारेमा कुरा गरौँ भने जसरी जसरी मानव समाज वृद्धि गरिरहेको छ, जसरी जसरी मानव समाज प्रगति गरिरहेको छ, त्यसरी नै मनोवैज्ञानिक समस्याहरूमा वृद्धि भइरहेको छ। जुन जुन कुराहरूले मानव समाज प्रगतिको लागि यो अगाडि बढिरहेको छ भन्ने कुराहरूको लागि ल्याउँदैछ, त्यही मानव समाज मनोवैज्ञानिक समस्याहरूमा लिप्त भइरहेका छन्। जसमध्ये एउटा ठुलो कुरा के हो भनेदेखि कि मिडिया अर्थात् त्यहाँबाट प्रसारण हुने केही कुराहरू, जसमा प्रत्येक समय एउटा केटा र एउटा केटीको प्रेम र मोह मायाको कुराहरू देखाउँछ। यहाँसम्म कि तिनीहरूको मेलमिलाप नहुँदा फेरि आफ्नो जीवनलाई कसरी म बर्बाद पारिदिउँ, कसरी आत्महत्या गरिहालौँ भन्ने कुराहरू त्यहाँ मिडियाबाट जुन देखाइएको हुन्छ, त्यहाँ देखिरहेका जुन मानिसहरू हुन्छन्, केटाहरू हुन्छन्, युवकहरू हुन्छन्, तिनीहरूले त्यही सोचलाई, जबकि त्यो एउटा एक्ट मात्र हुन्छ, जबकि त्यो एउटा नाटक मात्र हुन्छ, त्यही पनि मानिसहरू त्यसलाई आफ्नो जीवनमा त्यसरी नै उतार्न खोज्छन् र संसारमा कतिपय अवस्थामा त्यस्तै उनीहरू पनि केटीसँग प्रेम गर्ने मनसाय त्यही मिडिया अनुसार नै, त्यहाँ जुन नाटकहरू लिएर आइएको हुन्छ त्यही अनुसार नै उनीहरूले आफ्नो जीवनलाई बिताउन खोज्छ र असफल भएमा आफ्नो जीवनबाट हात धुन खोज्छ। ऊ आफ्नो जीवनबाट दुखी भएपछि आत्महत्या गर्नसम्म खोज्छ। यसको अर्को कारण बाल बच्चाको इस्लामी तरबियत नगर्नु हो। इस्लाम अनुसार उसको प्रशिक्षण नगर्नु पनि यसको कारण हो। हामीले आफ्नो बाल बच्चाको इस्लामी तरिका अनुसार प्रशिक्षण गर्नुपर्ने हुन्छ। इस्लामले कुनै पनि यस्तो बाटो छैन, कुनै पनि जीवनको यस्तो ठाउँ छैन जसको बारेमा इस्लाम निर्देशन गरेको छैन, जसको बारेमा इस्लामले यो भनेको छैन कि तिमी आफ्नो जीवन यस तरिका अनुसार बिताऊ भनेर इस्लामले दिशानिर्देश गरेको छैन भन्ने कुनै पनि बाटो छैन, कुनै पनि यस्तो जीवनका पक्षहरू छैनन्। यसकारण हामीले आफ्नो सन्तान, आफ्नो बालबच्चाको प्रशिक्षण इस्लामी तरिका अनुसार गर्नुपर्ने हुन्छ। हामीले आफ्नो बालबच्चाको प्रशिक्षण प्रत्येक अवस्थामा, तिमी विद्यार्थी हौ, फेल हुँदा पनि हामीले कुनै चिन्ता छैन, अल्लाह तबारक व तआलाले तिम्रो लागि राम्रो तरिका दिनुहुन्छ, राम्रो बाटो खोज्नु भएको होला, यसभन्दा राम्रो कुनै पक्ष अल्लाह तबारक व तआलाले तिम्रो लागि राख्नु भएको होला। म किसान छु भने आफ्नो बालबच्चाहरूलाई त्यही अनुसार कि अल्लाह तबारक व तआला नै राजिक हुनुहुन्छ, उहाँ नै अन्नदाता हुनुहुन्छ, त्यसकारण तिमी आफ्नो जीवनलाई यस खेतको लागि नगुमाऊ भनेर भन्ने जस्ता कुराहरूलाई हामीले आफ्नो बच्चाहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तै लास्ट कारण मैले जुन राखेको छ त्यो हो सामाजिक सञ्जालहरू, जहाँ आज हामी यति लिप्त भइसकेका छौँ कि त्यसका कुराहरूमा पनि हामी, झुठो कुराहरूमा पनि हामी आफ्नो जीवनलाई बिताउन खोज्छौँ। यसकारण यी कुराहरूमा हामी आफैलाई नगुमाउँ, यी साना साना कुराहरूमा हामी आफ्नो बहुमूल्य जीवनलाई, बहुमूल्य शरीरलाई नगुमाउँ, बरु अल्लाह तबारक व तआलाको नियम अनुसार, उहाँ अल्लाह तबारक व तआलाले दिनुभएको तरिका अनुसार हामी आफ्नो जीवनलाई यापन गरौँ। अवश्य नै अल्लाह तबारक व तआला हामीसँग खुसी हुनुहुन्छ र उहाँले हामीलाई यस संसारमा पनि प्रतिफल दिनुहुनेछ, हाम्रो जीवनलाई जिउनको लागि राम्रा तरिकाहरू दिनेछन् र भोलि परलोकको दिन स्वर्ग त हाम्रो लागि हुने नै छ। अल्लाह तबारक व तआलाले हामी सबैलाई यसको सद्बुद्धि प्रदान गरून्, आमीन। यसको साथै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आउँदो साता पनि ठिक यही समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।